शारीरिक यो वृद्धि हुने कुराहरूमा यसले असर गर्छ। बाबुआमा छुट्टै छुट्टै भिन्न भइसकेर फरक फरक रहँदाखेरि बाबुले अर्को विवाह गर्दा, आमाले अर्को विवाह गर्दा बालबच्चालाई पर्ने असरहरू यसले ठुलो रूपमा रहेको देखिन्छ। यो सन्दर्भमा नै यहाँहरूले अलिकता हजुरहरूको सञ्चार माध्यमबाट यसबाट पर्ने असरहरू, हुन सक्ने विकृतिहरूको सन्दर्भमा अलिकता जुन सचेतना फैलाउने किसिमले जुन न्युजहरू प्रकाशित गरिदिनु भयो भनेदेखि यसले पनि केही सकारात्मक ऊहरू जान्थ्यो होला भन्ने मैले हजुरलाई त्यो पनि अनुरोध गर्छु भन्ने।
जस्तै श्रीमान भन्नुभयो।
अभ्यास गर्दाखेरि
जेनरली अब यही नै हो भनेर कम्प्लिट त होइन, तर यो समस्या कस्तो रहेछ भने वैदेशिक रोजगार र यो सूचना प्रविधिमा भएको विकास छ नि, यसले निकै नकारात्मक असर पारेको म देख्छु। वैदेशिक रोजगारमा हुनुहुन्छ, त्यसपछि अब उहाँहरूलाई अब महिला के अरे पति पत्नीहरूसँगै बस्ने उहाँहरूको पनि इच्छा हुन्छ होला, अब त्यो विग्रहको अवस्था रहन्छ, वैदेशिक रोजगार नै छ, त्यसपछि सूचना प्रविधिले नै असर गरेको मैले देखेको छु, मैले मुद्दाहरूको रूपमा हेर्दाखेरि।
अनि यो जुन छ सम्बन्ध विच्छेदमा त मेलमिलाप पनि हुन्छ, त्यस्तो चाहिँ मेलमिलाप पनि भइराखेको छ कि सबै छुट्टिएर गएको छ?
जेनरली मेलमिलाप, अब मेलमिलाप पठाउँछौँ हामी, मेलमिलाप पनि हुन्छ, तर धेरैजसो मेलमिलाप चाहिँ सम्बन्ध विच्छेद हुने गरी चाहिँ हुन्छ। साथै गरेका छौँ हामीले केही केही मुद्दाहरूमा सँगै बस्ने गरी पनि मेलमिलाप भएको छ, तर साह्रै न्यून छ। त्यो भनेको 2 अङ्कमा पुग्न पनि गाह्रो गाह्रो होला। 4 अङ्कको मुद्दा छ, 2 अङ्कमा पुग्ने पनि भएन भनेदेखि त्यसलाई कति नै सफल भएको मान्नु र।
अनि छोराछोरी समेत आउँछन्, त्यसपछि चाहिँ बुवासँग जाने कि आमासँग, त्यस्तोमा के छ?
जेनरली हामी कानुन बमोजिम हेर्छौँ र भएन, कानुन बमोजिम कस्तो छ भने 5 वर्षसम्मको बालबालिका छ भनेदेखि आमाले राख्न चाहेमा आमाले नै पाउने अधिकार रहन्छ। अनि 5 वर्षभन्दा के अरे 10 वर्षसम्मको चाहिँ आमाले राख्न चाहे आमाले राख्ने हो, नभए आमाले राख्न चाहेन भने बाबुले राख्नुपर्ने भन्ने छ। अब 10 वर्षभन्दा बढीको भयो भनेदेखि चाहिँ सोधेर भन्ने छ। तर अब अर्को कुरो के छ भने बालबालिकाको हित केमा देखिन्छ, आमासँग रहँदा देखिन्छ कि बाबुसँग रहँदा देखिन्छ भनेर त्यो हामीले पनि हेरेर डिसाइड गर्छौँ पनि। अब उसको पढाइको अवस्था, पढाउन सक्ने क्षमता, बाबुको आम्दानी, आमाको आम्दानी के कस्तो छ भनेर हेरेर हामी त्यो अनुसार पनि डिसिजन गर्छौँ। तर अब त्यति हुँदाहुँदै पनि बाबु र आमा दुवैसँग बस्न पाउने बालबालिकाको अधिकार हो, तर त्यो अधिकारबाट त एक पक्ष त एउटा पक्षसँग त बस्नु पाउने अवस्थामा वञ्चित भइ नै हाल्छ। त्यसले गर्दा बालबालिकाको मस्तिष्क विकासमा चाहिँ यसले असर परेको देखिएको छ।